यो शासन पद्धतिबाट पटक्कै भ्रष्टाचारीलाई कारबाही हुँदैन, पटक्कै देशको सुशासन हुँदैन यो सिस्टमबाट। चाहे खड्गप्रसाद ओली आउन्, चाहे शेरबहादुर देउवा आउन्, चाहे भोलि ज्ञानेन्द्र शाही, म पनि यो सिस्टम अनुसार गएँ भने दुनियाँको सबैभन्दा ठुलो भ्रष्टाचारी म हुन्छु। किनभने यो सिस्टमले नै सिकाउँछ भ्रष्टाचार गर्न। भने अब यसलाई त फाल्नै पर्छ। 20 करोड 83 लाख 72 हजार रुपियाँ समथिङ रहेछ। मैले बुटोलमा देवदहमा नगरपालिकाको यति छ भनेर बुटोलको ट्राफिक चोकबाट मैले एनाउन्स गरेँ। ती तमाम नागरिकलाई म स्वागत गर्छु जो नागरिकले गएर मेयरलाई सुनाए त्यो कुरा। कहाँ गयो मेयर साहब यो देऊ, किन हामी जनताको पैसा कहाँ गयो भने चाहिँ अब अहिले उहाँ देखाउँदै हुनुहुन्छ। अब हामी यो छलफलमा छौँ कि त्यो नीतिगत भ्रष्टाचार हुन्छ नेपालमा। नेपालमा सबभन्दा ठुलो भ्रष्टाचार के हो थाहा छ? नीतिगत भ्रष्टाचार हो। किनभने मिलाएर खाने के नै भ्रष्टाचार गरेका छन् भने थुन्ने त 100% हुने, किन नथुन्ने? नेपालमा कानुन छ, मजाले लहरभित्र थुनेर सम्पत्ति जफत गर्ने हो। कि त भ्रष्टाचारीको कित्तामा उभिने कि त सदाचारीको कित्तामा उभिने। भ्रष्टाचारीको कित्तामा उभिने हो भने खड्गप्रसाद ओली, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतको सबैलाई सपोर्ट गर्ने, जिन्दाबाद भनेर अब सडकमा निक्लिने र खड्ग ओलीलाई जिन्दाबाद भन्दै निक्लिने मान्छे पनि अब भ्रष्टाचारी हो। किन भ्रष्टाचारीलाई भ्रष्टाचार गर्नु मात्र भ्रष्टाचारी होइन, भ्रष्टाचारको सपोर्ट गर्ने मान्छे पनि अब भ्रष्टाचारी हो। एउटा कुरा खड्गप्रसाद, तपाईँको शेरबहादुर देउवा, प्रचण्ड लगायतका जो जो छन् अहिले तिनीहरूका सपोर्टमा जो जो सडकमा उत्रिन्छन्, जो जो तपाईँको छातीमा टाँसेर आउँछन्, उनीहरू पनि भ्रष्टाचारी हुन्।
नमस्कार। नेपालका लागि नेपाली अभियान जुन भ्रष्टाचार, अनियमितता, सुशासन लगायतका विषयमा जिम्मेवार व्यक्तिहरू जवाफदेही बन्नुपर्छ भनेर देशव्यापी रूपमा आफ्ना चेतनामूलक अभियान फैलाउने क्रममा अगाडि बढिराखेको सन्दर्भमा आगामी दिनमा के के कार्यक्रमहरू गर्दैछन् र विगतमा गरिएको कार्यक्रमको परिणाम के आयो, आफ्नो उद्देश्य प्राप्त गर्न आफ्ना अभियानहरू सफल हुन सकेका छन् अथवा विवादकै बीचमा अल्मिरहेको छ भन्ने सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरुवात गरौँ। ज्ञानेन्द्र, स्वागत छ।
हस्, धन्यवाद।
हजुर, यो पछिल्लो समय तपाईँ भ्रष्टाचार विरुद्धको अभियानलाई लिएर हेटौँडा जानुभयो, चितवन आउनुभयो, नवलपरासी जानुभयो, बुटवल पुग्नुभयो है। यो चारवटा ठाउँमा गएर तपाईँले जे जे अभिव्यक्ति दिनुभयो, भ्रष्टाचारको विषयमा जे तथ्याङ्क सार्वजनिक गर्नुभयो, यो तथ्याङ्कले त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई निदहराम गराइदियो होइन? उनीहरू यति बेला अब कसरी जोगिने होला, यसको जवाफ कसरी दिने होला भनेर छटपटाइराखेको अवस्था छ। यो तथ्याङ्क तपाईँले कहाँबाट पाउनुभयो होइन? अब कहाँ कहाँ जाँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
यस्तो हो क्या, अब यो म नजाँदै पनि अगाडि उनीहरूले त्यो काम गर्नु पर्थ्यो वास्तवमा। अब अहिले के छ भने ज्ञानेन्द्र शाही आइसक्यो र नेपालका लागि नेपाली आइसक्यो, अब यिनीहरूले हामीलाई खाएको सारा निकाल्छन् भनेर पहिल्यै रोक्न खोज्दैछन्। हामीलाई हेटौडामा पनि भयो, हेटौडामा सारा तपाईँको तथ्याङ्क दिइयो। त्यो तथ्याङ्कले हेटौडामा पनि मिटिङ बसिरहेछ, नगरपालिकाहरूका ठाउँ ठाउँमा कुरा भइरहेछ। चितवनमा तपाईँको हामी आउँदैछौँ भनेर तपाईँको कतिसम्म गऱ्यो भने कार्यक्रम भइरहेको माइकसम्मको तपाईँको तार काटे, बिजुलीको तारै काटे। अनि तर चितवनमा व्यापक छलफल भइरहेछ अहिले। चितवनमा जनप्रतिनिधि आपस आपसमा छलफल गरिरहेछन्, मेयरलाई सोधिरहेका छन्। अब बुटोलमा त मेयरले, बुटोलको मेयर त बुटोल महानगरपालिकाको मेयर पनि तपाईँको आपसमा छलफल हुँदैछ, त्यहाँ मान्छेले सोध्दैछ पैसा कहाँ गयो, हाम्रो पैसा कहाँ गयो भनेर सोध्दैछ। हामीले त्यही चाहेका हौँ क्या। पहिलो चरणको कार्यक्रम भनेको जनताले उठेर अब सोधुन्, त्यो जनताको पैसा हो। जस्तै अनि देवदह नगरपालिकामा त के भयो भने मेयरले ज्ञानेन्द्रलाई जेल हाल्नेसम्म कुरा गर्नुभयो। ज्ञानेन्द्रले भ्रष्टाचारको विरोध गर्यो। ज्ञानेन्द्रले उहाँहरूले तपाईँको, उहाँलाई मैले बारम्बार भनेको छु कि जम्मा खर्च तीन प्रकारको हुन्छ बाबा, अलि अध्ययन गरौँ, अध्ययनको कमी भएपछि होइन बरु सिकौँ। संसारमा कोही पनि मान्छे पर्फेक्ट हुँदैन, म पनि तपाईँको 10% पनि पर्फेक्ट छैन, 90% त अझै सिक्न बाँकी छ जिन्दगीमा। हामी त जिन्दगीमा सिक्दै जाने हो। भनेपछि जम्मा खर्च तीन प्रकारका हुन्छन् मेयर साहबज्यू। एउटा पुँजीगत खर्च हुन्छ, एउटा चालु खर्च हुन्छ, एउटा वित्तीय खर्च हुन्छ। यी भनेका मुख्य शीर्षक हुन् बजेटका। यहाँभन्दा कुनै अर्को बाँकीको शीर्षकबाट कुनै पनि यदि बजेट आइदियो भने, खर्च भयो भने त्यो के हुन्छ? मोज एन्ड मस्ती खर्च हुन्छ। मैले त्यति भने हो बुटोलमा। भने उहाँको 20 करोड कति 83 लाख कति 72 हजार कति कति रहेछ, 20 करोड 83 लाख 72 हजार रुपियाँ समथिङ रहेछ। मैले बुटोलमा देवदहमा नगरपालिकाको यति छ भनेर बुटोलको ट्राफिक चोकबाट मैले एनाउन्स गरेँ। ती तमाम नागरिकलाई म स्वागत गर्छु जो नागरिकले गएर मेयरलाई सुनाए त्यो कुरा। कहाँ गयो मेयर साहब यो देऊ, किन हामी जनताको पैसा कहाँ गयो भने चाहिँ अब अहिले उहाँ देखाउँदै हुनुहुन्छ। अब हामी यो छलफलमा छौँ कि त्यो नीतिगत भ्रष्टाचार हुन्छ नेपालमा। नेपालमा सबभन्दा ठुलो भ्रष्टाचार के हो थाहा छ? नीतिगत भ्रष्टाचार हो। किनभने मिलाएर खाने के, टक्क टुक्क टक्क मिलाएर खाने भनेपछि अब त हामी के गर्दैछौँ भने जो जसले मुद्दा हाल्छन् उनका जरैदेखि स्क्रुटनी गर्दैछौँ। कतिसम्म गर्छौँ तपाईँलाई थाहा छ? हजुरको पुल बनाएर एउटा नगरपालिकाले 2 करोड खर्च गर्यो अरे। अब हामी के गर्छौँ? त्यसले नगरपालिकाले यो पुल 2 करोडको भनेर पत्याउँछु भनेर ठान्नु भएको छ, त्यहाँ त नीतिगत भ्रष्टाचार हुन्छ नि। अब हामी त्यो पुलको टुक्रालाई काट्छौँ, हामीसँग एक्सपर्ट मान्छे छन्, त्यहाँ बालुवा कति छ, सिमेन्ट कति छ, प्रतिशत निकालिन्छ। त्यहाँ छट कति हालियो, त्यो छटको मूल्य कति प्रतिशत निकालिन्छ। अनि त्यहाँ कामदार कति लागे त्यो निकालिन्छ। अनि कसरी ट्याक्क आइहाल्छ। एक टुक्रा सिमेन्टलाई काटेर त्यसभित्रको मिक्सको प्रतिशत निकाल्ने हो भने, त्यो पुलको लम्बाइ नाप्ने हो भने कति बोरा सिमेन्ट गयो, कति बोरा बालुवा गयो, पेट्ट निकाल्न सकिन्छ। सिमेन्टको आजको बजारको मूल्य कति छ र आज बालुवाको बजारको मूल्य कति छ र ढुवानी कति छ, प्याट्ट सट्ट निक्लिन्छ। अब त्यहाँ लेबर लगाए 600 जना भन्छन्। त्यो पुल बन्नलाई एउटा लेबरले 8 घन्टा काम गर्यो भनेपछि कसरी सक्छ? त्यो निकालेर त्यहाँ लेबर सबै उपस्थित गराउनुपर्छ। अनि त्यो लेबरलाई कसरी खान्छन् भने यिनीहरूले लेबरलाई 800 रुपियाँ ज्याला दिन्छन्। यिनीहरूले ज्याला लाग्दाखेरि 2200 2300 लेखिदिएका हुन्छन्। यसरी खाने हो नि त नीतिगत भ्रष्टाचार भनेपछि अब त्यो 800का दरले त्यो लेबर इन्टो त्यो पुल सबै हानेर यतापट्टि एउटा खर्च निक्लिन्छ, उतापट्टि उनीहरूको खर्च निक्लिन्छ, बाँकी भएको पैसा सिधै 100% भ्रष्टाचार हो। त्यसरी ठोक्छौँ हामी, छोड्नेवाला छैनौँ। 20 करोड 83 लाख रुपियाँ तपाईँको त्यहाँ भनेको धेरै ठुलो रकम हो। त्यो रकम अन्य भन्ने खर्चको शीर्षकमा छ मलेपाको। त्यसलाई मोज एन्ड मस्ती खर्च नभनेर के बाबा रामदेवको खर्च भन्नु म? त्यो भन्न नपाइने र म नेपालको नागरिक हो मेयर साहबज्यू, मैले क्वेसन गर्न पाउने अधिकार छ। मैले रब बोलेको छैन तपाईँलाई। त्यो अन्य भन्ने शीर्षकमा हाल्ने बित्तिकै
यहाँले देवदहको मेयरले चाहिँ जेल हाल्छु भनेर
भन्नुभएको छ, पत्रकार सम्मेलन नै भन्नुभएको छ त। अब उहाँले जेल हाल्नुहुन्छ अरे, मुद्दा चलाउनुहुन्छ अरे, मुद्दा के आधारमा चलाउनुहुन्छ भन्नु न? खर्च र शीर्षक गर्न तपाईँ नजान्ने, तपाईँले जान्नु भएन यो अन्यमा आयो, यो मोज एन्ड मस्ती हो भने चाहिँ मुद्दा हाल्ने। यो कति शक्तिशाली सिंह गएछन् गाउँ गाउँमा। बिचरा हामी नेपाली जनता दरबार गएनछ। दरबार गइदिए भए त जनताको हित हुन्थ्यो। उहाँले त ओ ज्ञानेन्द्रजीले धेरै सही गरे, यो हाम्रो खर्च यो हो, हामी यसरी जाउँ, ज्ञानेन्द्रजी आउनुहोस्, कोअर्डिनेसन गरौँ भन्नु पर्थ्यो। उहाँ त ए ज्ञानेन्द्रलाई मुद्दा हाल्छ। बाबै देवदहका नागरिकलाई म भन्छु, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो, हेर त्यहाँ जानुहोस्, एकछिन चेक गर्नुहोस्, अझै ब्यालेन्स सिटलाई चेक गर्नुहोस् र सोध्नुहोस् त्यो 6 करोड रुपियाँ सामाजिक सुरक्षा भत्ता भनेर लेख्नु भएको छ, त्यहाँ देखाएका छन् के के एलडिआर प्रोजेक्ट, के प्रोजेक्ट ती कहाँ छन्, सबै फाइलको डकुमेन्ट ल्याएर, फाइल चाहिएन, फिल्ड भिजिट गर्नुहोस्, फिल्ड भिजिट गर्नुहोस्। किनभने त्यो फाइल मिलाउनलाई त केही गाह्रो छैन सर। ए बाबै कर्मचारी मिलेको हुन्छ, जनप्रतिनिधि मिलेको हुन्छ, उपभोक्ता मिलेको हुन्छ, यति कुरा मिल्यो भने त जति पनि फाइल बन्छन् नेपालमा, जस्ता नि फाइल बन्छन्।
यो एउटा कुरा तपाईँले सिकाइदिनु पऱ्यो क्या आम नागरिकलाई। जस्तै म एउटा कुनै पनि नगरपालिकाको नागरिक हुँ, मेरो नगरपालिकामा कति बजेट आयो, कति बेरुजु भयो, कति काम गरे, कति मोजमस्ती गरे भन्ने कुरा चाहिँ तपाईँले जसरी रिपोर्टहरू पाउनुहुन्छ, अध्ययन गर्नुहुन्छ नि, त्यसै गरी मैले कसरी अध्ययन गर्ने, कसरी थाहा पाउने भन्नुहोस् त।
सजिलो छ, धेरै सजिलो छ।
नागरिकलाई हामीले सचेत बनाउनु पर्यो।
के गर्ने भन्ने, त्यहाँ बुटवल मलेपाको रिपोर्ट हुन्छ, मलेपाको रिपोर्टलाई उठाउने र कमर्स पढेको हुनुपर्छ है यसमा, अलि मतलब यो एकाउन्टिङ सम्बन्धी अलि राम्रो नलेज भएको मान्छे चाहिन्छ त्यसमा। अनि त्यसलाई पुँजीगत खर्च, चालु खर्च, सञ्चित के के छ सबै हेर्ने, त्यहाँ हेरेपछि नगरपालिकामा बजेट कति गएको छ त्यो पनि हेर्ने, नगरपालिकाको स्थानीय स्रोत कति छ त्यो पनि हेर्ने, त्यो सबै लिखित हुन्छ। अनि ठ्याक्क गरेर नगरपालिकामा र त्यसमा ब्यालेन्सिङ गराउने दुईटालाई, अनि नगरपालिकाको कर र ब्यालेन्सिङ गरायो भने त्यो डिफरेन्स आउने बित्तिकै त्यो भ्रष्टाचार हो कि। जहिले पनि के हुन्छ भनेपछि एउटा ट्रायल ब्यालेन्स भन्ने हामीले पढ्छौँ नि, त्यो ट्रायल ब्यालेन्समा राम्रो कन्सेप्ट हुन्छ क्या, ब्यालेन्सिङ हुन्छ क्या, मतलब आएको गएको बराबर हुनुपर्छ क्या, नत्र त मिल्दैन, त्यो हुन्छ। र अर्को नीतिगत भ्रष्टाचार हुन्छ है, संसार नेपालको सबभन्दा ठुलो नीतिगत भ्रष्टाचार हो। अहिले अर्को भनेको ठुलो समस्या उहाँ देवदह नगरपालिकाको माननीय मेयर साहबजी चम्किनाको एउटा कारण छ, उहाँलाई कन्ट्रोल गर्ने नेपालमा युनिटै छैन क्या। स्थानीय तहका यी जनप्रतिनिधि जो छन् उनीहरूलाई कन्ट्रोल गर्ने सरकारले एउटा कुनै कानुन बनाएको छैन क्या। उहाँहरूलाई जे मन लाग्यो त्यसमा खर्च गर्न सक्नुहुन्छ। अहिले यति ठुलो विकराल यसले समस्या ल्याउँदैछ कि अघिल्लो आर्थिक बजेट सकियो, 10% पनि काम गरेनन् यिनीहरूले। आज यत्रो बजेट गएको छ गाउँपालिकामा, कहीँ पनि विकास भएको छैन, विकासको बी पनि भएको छैन, कास त पछाडि हो भने के अधिकार दियो भने उनीहरूले उनीहरूलाई स्वायत्त अधिकार दिइदियो। त्यो अधिकारलाई यहाँ यहाँ खर्च गर्न पाउँदैनस्, तैँले यो गर्न पाउँदैन भने कन्ट्रोल गर्ने एउटा युनिट बन्नु पर्थ्यो, जुन कानुन बन्नु पर्थ्यो, त्यो कानुन अहिले पनि प्रोसेसमा छ। अनि त्यो भएपछि उहाँहरू के भन्छ सिंहम हुनुभएको हो कि त्यो जनताले सिंहमलाई भिङ्गम बनाउन जनताले जाने हुन्छन्। अब देवदह, बुटोल म गएँ, चितवन गएँ, त्यो ज्ञानेन्द्र शाहीको टाउको दुखाइ किन? किनभने त्यहाँका नागरिकले अब बुझ्नुपर्छ त्यो ज्ञानेन्द्र शाहीको पैसा होइन। ज्ञानेन्द्र शाही काठमाडौँ बस्छ, जुम्ला मान्छे हो। किनभने तपाईँ अब चितवनका नागरिकको पैसा हो त्यो, तपाईँ सोध्नुहोस् गएर, पार्टीको अन्धभक्त नबन्नुहोस्। पार्टी किन, म पार्टीको मान्छे होइन,
होइन, उनीहरूको टाउको दुख्नुको कारण त उनीहरूले खाइराखेका थिए, जनताले विरोध गरेका थिएनन्, बोलेका थिएनन्। तपाईँ गएर बोलिदिनु भयो, जनता निदाइरहेका थिए, तपाईँले बिउजाउने काम गर्नुभयो, यसले त जनता बिउजायो, हामी विरुद्धको काम गर्यो भनेर उनीहरू उत्तेजित भयो होला नि त।
अझै पुगेको छैन, यतिले पुग्दैन। किनभने त्यो पत्रकार सम्मेलन गरेर केही हुँदैन, फिल्ड भिजिट गर्नुपर्छ। अब फिल्ड भिजिट 6 करोड रुपियाँ कहाँ गयो त प्रत्येक व्यक्तिको नाम चाहियो, बुझ्नुभयो? त्यो के के योजना सोजना भन्छन् त्यो कहाँ गयो, त्यो प्रत्येक व्यक्तिको ऊ चाहियो, फिल्ड भिजिट गर्ने।
यहाँ लाख र हजार खाएको भन्दै विभिन्न सरकारी कर्मचारीलाई चाहिँ समातेर थुन्ने, करोड करोड खाँदा चाहिँ मेयरहरूलाई समातेर नथुन्ने, यिनलाई थुन्नुपर्छ होइन त?
नै भ्रष्टाचार गरेका छन् भने थुन्ने त 100% हुने, किन नथुन्ने? नेपालमा कानुन छ, मजाले लहरभित्र थुनेर सम्पत्ति जफत गर्ने हो। नेपालको जुन नीति नियम छ त्यो अनुसार काम गर्ने हो।
अब अर्को कुरा गरौँ है, नेपालको राजनीतिमा अपराधीहरू घुस्या छन्, यो राजनीति पुरै अपराधीकरण भइसक्यो भनेर पनि विश्लेषकहरूले विश्लेषण गर्ने गरेका छन्। राजनीतिक दल हो कि यो अपराधिक दल हो भन्ने प्रश्न उठाइराखेका छन्। यो सन्दर्भमा तपाईँ एउटा भविष्य भएको, भिजन भएको, जाने बुझेको, अर्थतन्त्रलाई बुझेको भनौँ, अझ बढी तपाईँ इकोनोमिक्सको स्टुडेन्ट पनि हुनुहुन्छ, त्यो हुँदा यी अपराधीहरूबाट मलाई कतै असुरक्षा हुन्छ कि? एकपटक त तपाईँ मृत्युलाई जितेर आउनुभयो होइन, फेरि पनि त्यस्तो किसिमको प्रयास गर्लान् भन्ने अलिकति त्यो मनोवैज्ञानिक त्रास छैन तपाईँमा?
यहाँ सुन्नुहोस्, मार्न त खोजिरहेछन् यिनीहरूले, यसमा त्यो दुई मतै छैन। तर मैले जुन दिनदेखि यो भ्रष्टाचारको विरोध गर्छु भनेर कसम खाएँ, मेरा बाबुआमालाई भनिसकेँ छोरो मऱ्यो भनेर सोचिदिनुहोस्, किन पहिल्यै मऱ्यो भनेर सोचेपछि भोलि टेन्सन हुँदैन क्या। म डराउनेवाला छैन। मलाई बाआमा बुवाले त अस्ति जवाफै दिइसक्नुभयो सुर्खेतको एउटा प्रहरीकोलाई, मेरा बाउको जवाब सुन्नु भएको छ, सुर्खेतको प्रहरीलाई दिएको, जो मलाई खुट्टो भाँच्यो नि, डिएसपीको अगाडि दिएको जवाब थाहा छ?
बामा कन्भिन्स भइसक्नुभयो? के भन्नु त एकचोटि सम्झाइदिनुहोस् न।
हाम्रो बाउ खेती किसानी गर्ने मान्छे, साधारण मान्छे, हाम्रा दुईजना दाजुभाइ छौँ, तपाईँलाई थाहा छँदैछ। बाबा भनेर मेरो बुवालाई उसले हेपेर बोल्यो क्या त्यहाँ, तपाईँको छोराले कमाउँदैन केही गर्दैन, तपाईँलाई कसरी पाल्छ भन्यो। उसलाई त्यो थाहा छैन। जुम्लामा मेरो एकटका हिसाबले स्याउ खेती हुन्छ।
हो,
हामी उस जस्ता तपाईँको अब उहाँलाई व्यक्तिगत रूपमा भन्दैन, कार्यकर्ता भएर हामी पालिँदैनौँ, हामी किसान हौँ, खेतीपाती गर्छौँ, त्यसरी पालिन्छौँ। किनभने हामीसँग तमाम तपाईँको हामीलाई आम्दानीको स्रोत जति छ त्यो हाम्रा बाबुबाजेले गरेका छन्।
आम्दानीको स्रोत छ।
जुम्लामा स्याउ खेतीका तपाईँ गार्डन छन्, जुम्लामा आलु खेती हुन्छ, दुनियाँ हुन्छ। अनि सुर्खेतमा पनि मेरो घर असर छ, सबै छ, हामी व्यापारी पनि हो हाम्रो परिवार। भने मेरो बाउलाई एउटा क्वेसन उसले सोधेछ, म अब उहाँका बाउलाई म त्यस्तो हैसियत राख्दैन, म सम्मान गर्छु उहाँ जस्तो म के भन्नु अब भन्यो भने पनि लाज लाग्छ कि त्यतिसम्म गिर्नु भएको छ उहाँ। अब म एउटा आग्रह उहाँलाई के गर्छु भने राजनीति गर्ने छ भने वर्दी फुकालेर आउनुहोस् फिल्डमा, म तयार छु। त वर्दी लगाएर राजनीति नगर्नुहोस्, पार्टीको कार्यकर्ता नबन्नुहोस्। कार्यकर्ता बन्नेपछि वर्दी फुकाल्नै आएर भन्ने क्या, अनि भिडौँ, किन वर्दी लगाएपछि जनताको सेवक भइन्छ। के सोध्नु भएछ भनेपछि मेरो बुवालाई, मैले त सुने हो होइन, मलाई त्यहाँ सुर्खेतबाट आएको मान्छेले भनेको, मेरो बुवाले भन्नुभएको छैन, जो त्यहाँनिर उपस्थित भएका मान्छेले भने यो र पुरा यो भ्रष्टाचारको विरुद्धमा लाग्यो, यो कुनै न कुनै दिन मर्छ, कुनै दिन कुनै दिन कसैले कसैलाई मारिदिन्छ, अनि तपाईँको खाना बस्न केही गर्ने भने तपाईँको छोराले बुढेसकालमा तपाईँलाई के पाल्छ, सम्झाउनुहोस् छोरालाई भनेर उसले मनोविज्ञान थर्काएछ। त्यही मेरा बाउको जवाफ के थियो थाहा छ?
ए
म अझ प्राउड फिल गर्छु जस्तो मैले बाउ पाएँ कि, यति गौरव फिल छ। मेरो मामु हुनुहुन्न, आज मामु भइदिए भए पनि म यति मलाई होइन यस्तो फिल हुन्थ्यो, मेरो बुवाबाट म यति प्राउड फिल छ, संसारको सबभन्दा बढी मलाई प्राउड फिल लागेको छ मेरो बुवा हुनुमा, उहाँ मेरो बुवा हुनुमा, म उहाँको छोरा हुनुमा। बुवाको एउटा जवाब के थियो भने, मेरा दुईवटा छोरा छन्, एउटा छोराले मेरो परिवार पाल्छ, सबै गर्छ, मलाई केही टेन्सन छैन। त्यो कान्छो छोरो तिमीहरू जस्ता अपराधीहरूलाई ठिक बनाउनलाई जन्माएको हो मैले। त्यो मर्छ मार्छ के गर्छ त्यसमा कुनै मतलब छैन, यो समाज सुधार्नलाई र तिमी जस्ता अपराधी भने सिधै क्या हाम्रो बुवाले डिएसपीलाई, तिमीहरू जस्ता अपराधीलाई ठिक बनाउनलाई जन्माएको छोरो, त्यसको विचारलाई मार्न सक्दैनौ, मलाई कुनै टेन्सन छैन, किन मैले जन्माएकै त्यसैको लागि हो भनेर जवाब दिएपछि ऊ भागेको छ क्या त्यहाँबाट।
ए भनेपछि तपाईँलाई यो अपराधीकरण भएको राजनैतिक तन्त्रबाट ज्यानमा तलमाथि होला भन्ने डर छैन, त्यो समर्पण चाहिँ देश र जनताको लागि गर्न तयार हुनुहुन्छ
देश र जनताका लागि हेर, म मेरा लागि गर्दैछु, तपाईँहरू बुझ्नुहुन्न। जहिले पनि देश र जनता, देश र जनता, म मेरा लागि गर्दैछु। किन मैले भोलि यो देशमा बसेर रोजगारी गर्नु परेन?
पर्यो।
मेरा छोराछोरी भोलि यो देशमा जन्मे भनेपछि यही देशमा बस्ने कि अस्ट्रेलिया अमेरिका जाने? यही देशमा जन्मिनु पऱ्यो। भोलि मेरो भोलि छोरी जन्मिएला बिचरा, त्यो छोरीले भोलि 12-13 वर्ष पछाडि, 15-20 वर्ष पछाडि भनौँ न, जब म बुढेसकाल लागेको हुन्छ त्यतिखेर बुवा म अस्ट्रेलिया जान्छु भिसा बनाइदेऊ, भिसा बनाइदेऊ भन्यो भनेपछि त्यतिखेर त बाउ छोराछोरीसँग बस्ने मन हुन्छ नि। भने त्यतिखेर म के गरौँला, म त जान सक्दिनँ भने अब जन्माएको छोरी, हुर्काएको छोरी, छोराछोरी विदेश पठाइदेऊ अनि बाबुआमा तपाईँ नेपालमा लखर लखर हेर्ने, यही देशमा परिवारसँग बस्न हामीलाई इच्छा छ नि, त्यसैका लागि म सङ्घर्ष गर्दैछु। मेरो पनि स्वार्थ छ, हेर्नुहोस्, स्वार्थ बिना मैले काम गरेको छैन र म त्यो गरेरै छाड्छु। हेर्नुहोस्, मेरो तर्फबाट म जति सक्छु त्यति गर्ने।
अनि यो स्वार्थ त तपाईँको लागि मात्रै कहाँ हो र, भोलि हाम्रा पनि त छोराछोरी हुन्छन्, ती छोराछोरीले पनि त तपाईँले गरेको योगदानको फल त पाउँछन् त सारा।
होइन होइन सर, मलाई एउटा भने नि त, म यो प्रचण्ड होइन, म केपी शर्मा ओली होइन, म शेरबहादुर देउवा होइन। आउनुहोस् आउनुहोस् आउनुहोस्, मेरो पछाडि लाग्नुहोस्, म देश परिवर्तन गर्छु, म कहिल्यै भन्दिनँ र यो म भन्नेवाला पनि छैन। मैले जति गर्न सक्छु नि मेरो तर्फबाट म त्यति गर्ने हो क्या। तपाईँले तपाईँको ठाउँबाट जति गर्न सक्नुहुन्छ त्यति गर्नुहोस्।
त्यति अवश्य गर्नु त्यही
किनभने मैले के गर्न सक्छु अहिले, मैले गएर सडक त खन्न सक्दिनँ।
सकिँदैन।
अब अस्ति एकजना साथीको कमेन्टलाई मैले लगाएर हेरेँ, अख्तियारमा मुद्दा हाल न भन्दै थिएँ, त्यति तिमी जान्ने बुझ्ने छौ भने। खै भाइ तिमी हालेर देखाऊ त अख्तियार।
हो।
6-4 अर्बको भ्रष्टाचार गरिसक्यो, अख्तियार सुन्दै सुन्दैन। कहाँ छ अख्तियार? खड्दारलाई मात्र समाउँछ त्यसले जहिले पनि। खै प्रचण्डलाई समाएर देखाऊ त, खड्गप्रसाद ओलीलाई समाएर हालेर थुनेर देखाऊ त, हाम्रो गोकुल बास्कोटालाई समाएर देखाऊ त।
त तपाईँले जब बोल्नुहुन्छ नि भ्रष्टाचार विरुद्धमा, त भ्रष्टाचार विरोधी बोल्दै गर्दाखेरि सुरुमै प्रचण्डको नाम आउँछ, केपी ओलीको नाम आउँछ, होइन, शेरबहादुर देउवाको नाम आउँछ, पार्टीका शीर्ष नेताहरूकै नाम आउँछ कि किन भ्रष्टाचारलाई संरक्षण?
शेरबहादुर देउवाको नै आउँछ। किन थाहा छ? उनीहरूले प्रोटेक्ट गरेका हुन्छन्, संरक्षण गर्छन्। एक नम्बर संरक्षणकारी हुन् उनीहरू। जस्तै एकजना कर्मचारीले भ्रष्टाचार गर्छ कतिखेर थाहा छ? उसलाई संरक्षण भयो भने त्यो संरक्षण कसले गर्छ? मन्त्रीले गर्दै हुन्छ। मन्त्रीलाई संरक्षण कसले गर्छ? यी नेताले गर्छ। यी संरक्षणकारी हुन्। संरक्षणकारी प्लस आफै पनि गरेका छन्। 33 अर्बको तपाईँ क्यान्टोनमेन्टको भ्रष्टाचार कहाँ गयो प्रचण्डज्यू? बिचरा ती सोझा साझा जनता मेरो प्रचण्ड भनेर काँधमा हालेर तपाईँलाई यहाँसम्म पुऱ्यायो, तर तिनकै पैसा खाइदिनु भयो तपाईँले। त्यो महेन्द्र बादशाहले खाएको छन् त्यो पैसा। आज म भ्रष्टाचारी भएँ भने मलाई भन्नुहुन्छ जो मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई त्यो हिसाब किताब गरेर देखाउन, त्यतिखेरको लुकेर हुन्छ। अनि खड्गप्रसाद ओली 25 करोड लिनुहुन्छ, कहाँबाट आउँछ सम्पत्ति?
एउटा मैले नबुझेको नि, ल केपी ओली प्रधानमन्त्रीकै कुरा गरौँ होइन, प्रधानमन्त्रीको न त छोराछोरी छन्, न कसैको लागि कमाइदिनु पर्ने छ, कमाएर लुकाउनु पर्ने छ, उहाँलाई उहाँको कार्यकालमा पुग्ने सम्पत्ति हामी देख्छौँ। त्यति हुँदाहुँदै पनि उहाँले किन भ्रष्टाचार गर्नु पर्यो र उहाँले भ्रष्टाचार गरिरहनु भएको छ भनेर तपाईँहरू बोलिराख्नु भएको छ क्या?
गिरिजाप्रसाद कोइरालाले सम्पत्ति जोडेनन् नि, धमिजा काण्ड त गरे हो, नेपालको सबभन्दा बढी भ्रष्टाचार काण्ड गरे हो। सम्पत्ति नेताले कहिले पनि भ्रष्टाचार कहिले पनि नेताले सम्पत्ति जोड्नलाई गर्दैन क्या, ऊ शक्तिमा पुग्नलाई भ्रष्टाचार गर्छ क्या। कार्यकर्तालाई बाँड्नु पर्यो।
होइन, अब त मर्ने बेला भइसक्यो प्रधानमन्त्री केपी ओली, अनि त्यो बेला किन चाहियो त उनलाई?
ए बा त्यो बुझिया छन्, त्यो बुझिया छन्,
कहाँ पुग्ने ठाउँ छैन नि, प्रधानमन्त्री भइसके पटक पटक।
कहाँ सोध्छन्? ए बाबु कसरी किन सोच्दैनन्? माधव नेपाल कसिया छैनन् अहिले पनि? प्रधानमन्त्री भइसकेका मान्छे हुन् कि होइनन्?
हो।
प्रधानमन्त्री भइसकेका मान्छे त उहाँ मजाले सम्माननीय भएर बस्नुपर्ने मान्छेमा अझै फिल्डमा दौडिँदैछन्, अझै कसिँदैछन्। यो किन लालच? यो लालच भनेको यो जिब्रोबाट राल चप्के जस्तो चप्किँदो रहेछ। त्यो लालचले माधव नेपाललाई छोडेको छैन नि। माधव नेपाल त प्रधानमन्त्री भइसके, पार्टीका महासचिव भनेको अब अध्यक्ष बराबरको महासचिव कार्यकारी हुन्थ्यो त्यतिखेर।
हो हो हो।
उहाँ त टप मान्छे हो, उहाँ त टक्क साइडमा गएर है यसरी चलाऊ है पार्टी भन्नुपर्ने मान्छे अहिले पनि कसरतमा छन्। बाबुराम चुप लाएर बस्न सक्दैन थिए, गएर मजाले प्रोफेसर हुन्, मजाले प्रोफेसिङ गरेर बस्दै भइदिए। उहाँ प्रधानमन्त्री भइसके, त्योभन्दा पछाडि प्रोफेसरिङ गर्ने हो नि त। छैन, अहिले पनि दौडिँदैछन् कहाँ, अझ राष्ट्रघातीहरूसँग सम्झौता गर्दैछन् ते। भनेपछि यसले के देखाउँछ भने नेपालका नेता सास जानुभन्दा अगाडिसम्म पदमै बस्न चाहन्छन् कि। अनि यो लालच कहिल्यै मर्दैन। मर्ने बेला त थाहा हुँदैन आज मर्दैछु भनेर। यदि थाहा हुने भइदिए भए छोड्थे कि, थाहै हुँदैन, जबसम्म मरिँदैन तबसम्म उनीहरू पदमा बस्न चाहन्छन्। यस्तो कारणले। अनि अर्को भनेको खड्गप्रसाद ओली, केपी ओली प्रधानमन्त्री कसरी भयो त? जनताले चुने हो? होइन।
झापाबाट त जित्यो नि,
20,000 भोट ल्याए मान्छे तपाईँको देशको प्रधानमन्त्री बन्न पाइन्छ ल।
हाम्रो सिस्टमै त्यस्तै छ नि त।
सिस्टम गलत भयो नि, चेन्ज गर्ने। राजा फाल्न सकिन्छ भने सिस्टम चेन्ज गर्नु हुँदैन? जनताको हितमा छैन भने किन नगरे?
अनि सिस्टम चेन्ज गर्न त सकिन्छ, त्यो त ठुलो कुरो भएन। तर अहिले जुन विद्यमान सिस्टम छ त्यही सिस्टमबाट आएको प्रधानमन्त्री त स्वीकार्नु पर्ने, तपाईँले त प्रधानमन्त्री स्वीकार्नु भएको छैन।
नै किन नगरे? अनि किन भने त्यो विधान नै बाबा मैले प्रधानमन्त्री हुन् भनेको छु, नस्वीकार, तर प्रक्रिया भएन भनेको छु। 20,000 भोट ल्याए म भोलि जुम्लामा गएर सांसद जित्दिउँला अनि 20,000मा भोट ल्याए अनि देशैको प्रधानमन्त्री बन्न पाइन्छ।
अब तपाईँ बन्न सक्नुहुन्छ, अहिलेको हाम्रो संविधानले त बन्न सक्ने ठाउँ दिएको छ।
यो गलत हो भन्छु म, यो गलत हो। किनभने खड्ग ओली प्रधानमन्त्री हुँदाखेरि नै भ्रष्टाचारी भएर आएका छन् कि बिचरा 20,000 भोट ल्याएर 20-30 हजार भोट ल्याएर झापाबाट जितेर आउनुभयो। त्यो 20,000 भोटले देशको प्रधानमन्त्री बन्न पाइँदैन, ल्याकत हुँदैन, हैसियत पनि हुँदैन, हिम्मत पनि हुँदैन।
त्यसो त तपाईँले भन्नुभएको चाहिँ कार्यकारी प्रधानमन्त्रीको कुरा गर्नुभयो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो।
पाउनु मलाई भन्नु, मलाई एकछिन मलाई कुरा हान्नु। अनि के गर्यो भने संसदमा आउनु पऱ्यो, अनि बिचरा सांसदलाई किन्नु पऱ्यो क्या त्यहाँ, किनभने उसका बालबच्चादेखि लिएर सबै हेरिदिने जिम्मा हुन्छ क्या त्यहाँ, बुझ्नुभयो किन? बडा रमाइलो घटना हुन्छ त्यहाँ। अनि तैँले मलाई भोट हालै, म त किनबेच भन्छन् त्यहाँभित्र।
हुन्छ त्यो।
अनि भएर अनि तिनी हालेर बिचरा प्रधानमन्त्री भए। अहिले 20 जना सांसद गएर ल खड्ग ओलीलाई मान्दैनौँ भन्यो भने चाहिँ बिचरा खड्ग ओली जान्छन्। यो प्रक्रियाले जहिले पनि भ्रष्टाचार निम्त्याउँछ। जनताबाट जितेर आउनुपर्छ र एकपटक या दुई पटक प्रधानमन्त्री अथवा कार्यकारी भइसके पछाडि त्यो मान्छेले रिटायरमेन्ट लाइफ जिउनुपर्छ। यो बारम्बार आउने होइन, यो खानै नपाए जस्तो त्यो ज्याङ
यो त तपाईँले उठाउनु भएको सिस्टम नै परिवर्तन गर्नुपर्छ, यो सिस्टमै ठिक छैन भन्ने कुरा भयो होइन।
छैन नि।
अब तपाईँहरूको मुभमेन्ट कसरी अगाडि बढ्छ, कहाँ कहाँ जाँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ भन्नुहोस् त। अब यसै गरी सडकमै भाषण गर्दै हिँड्ने हो, बेरुजु देखाउँदै हिँड्ने हो ज्ञानेन्द्र शाहीले, अथवा अरू केही विकल्प के छ तपाईँसँग?
हामीले ज्ञानेन्द्र शाहीले बिरुजु अहिले देखाएर सडकमा हिँड्न एउटा मात्र कारण छ, जनता जागुन् भन्ने हो। जो जागे म खुसी छु, अत्याधिक खुसी छु। किन हेटौडाको कार्यक्रम पनि इफेक्टिभ भयो। त्यहाँ नागरिक आएका होइनन् त्यहाँ कार्यक्रममा, नागरिकले गएर क्वेसन चिन्ह सोध्यो क्या त्यहाँ। बुटोलमा त आत्तिए, मुटु काँप्यो, थत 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 काँपेर पत्रकार सम्मेलन गरेर ज्ञानेन्द्रलाई कारवाही गर्ने कुरा नि गरे। ठुलो क्रान्ति हो यो। यति गर्नलाई तपाईँ 10,000 पटक सडकमा टायर बाल्नुहोस् या तपाईँको 3 दिन नेपाल बन्द गरे पनि त्यसरी काम्दैनन्। सत्यसँग डराएका छन्, ज्ञानेन्द्र शाहीसँग पटक्कै डराउँदैनन्। डराउँछन् कोसँग? सत्यसँग, सत्य र ट्रुथसँग डराएका छन्। अब यो डराउने काम अब अझै हामी जारी गर्छौँ, किन जनतालाई बुझाउँदै जानु हाम्रो कर्तव्य हो। नागरिकले उठाउने हो त्यो कुरा, हामीले उठाउने होइन, हामीले त बताइदिने हो। त्यो कार्यक्रम सकिसकेपछि पछि क्रिएटिभिटीका कार्यक्रमहरू छन्, ती गर्छौँ। जस्तै एग्रिकल्चरमा कसरी हामी देशलाई अगाडि बढाउन सकिन्छ, जस्तै हामी अहिले अब हामी फर्म खोल्ने तयारीमा पनि छौँ एग्रिकल्चरको, हामी आफै पनि खोल्ने तयारीमा छौँ, किनभने हामी काम गर्न चाहन्छौँ यो देशमा, हामीले काम गरेर केही कन्ट्रिब्युसन गर्न चाहन्छौँ। त्यो एग्रिकल्चरलाई नेपालमा कसरी अगाडि बढाउने, इलेक्ट्रिसिटी कसरी निकालेर देशमा कसरी इलेक्ट्रिसिटीलाई अगाडि बढाउने, सरकारमै जानुपर्छ भन्ने छैन नि, सरकारभन्दा बाहिर बसेर पनि काम गर्न सकिन्छ। अनि अर्को भनेको टुरिज्मलाई कसरी प्रमोट गर्ने, अनि टुरिज्मलाई जनताका अगाडि र अर्थात् तपाईँको हिन्दू धर्मको तपाईँको सबभन्दा ठुलो पवित्र स्थान नेपालमा छ, बौद्धको त तपाईँको विश्वको सबैभन्दा एक नम्बर पवित्र स्थान नेपालमा छ। लुम्बिनीको माटो बिक्री हुन्छ सर यदि बेच्न सक्यो भने। हो त्यो कुरालाई अलि ध्यानमा दिँदैछौँ अनि त्यसरी जान्छौँ। हाम्रो दोस्रो चरणका कार्यक्रममा ती हुन्छन्।
हजुर।
र अर्को भनेको हामी यो सत्ता फालेरै छाड्छौँ। यो सत्ता छ नि, यो सत्ता राष्ट्रघाती सत्ता भयो। किनभने चाहे यो सत्तामा जुन यस्तो राष्ट्रघाती काम गर्ने खड्गप्रसाद ओली हुन्, चाहे भोलि म ज्ञानेन्द्र शाही हुँ, चाहे शेरबहादुर देउवा हुन्, जनताले फाल्नै पर्छ। यसले राष्ट्रको घात गरिसक्यो। किनभने 53 वटा भन्दा बढी विधेयक ल्याएको छ अहिले, ती विधेयकमा एउटा पनि देशको हितमा छैनन् भने यो कसो। जस्तै नागरिकता बेच्ने मान्छेलाई देशमा प्रधानमन्त्री र मुख्यमन्त्री र अनि तपाईँको गृहमन्त्री मानिराख्ने भने विदेशमा कस्तो हुन्छ भन्नुहोस् त, एउटा ट्रेन एक्सिडेन्ट भयो भने रेल मन्त्रीले राजीनामा दिन्छ, यहाँ आफ्नै आमालाई बेच्दाखेरि पनि राजीनामा दिँदैन भने यिनीहरूलाई त फाल्नै पर्छ। अब जनताले नागरिकता विधेयक ल्याए, वाइट बडीका भ्रष्टाचार गरे, कारवाही गर्दैन भने एनसेल काण्डको बिचरा 62 अर्ब पैसा आइदिए भए कसका बाउको टाउको दुख्थ्यो भने यो नेपाली जनताका घर घरमा पैसा आउँथ्यो, यो ज्ञानेन्द्र शाहीको खातामा आउँदैन थियो, सुरेन्द्र भण्डारीका खातामा। आज त्यही सुरेन्द्र भण्डारीलाई आरोप लाउने मान्छेहरूलाई म भन्छु कि तिमी जाऊ र एनसेलमा मुद्दा हालेर देखाएर आऊ त, हिम्मत छ, आँट छ, गएर जितेर आऊ न, म तिमीलाई काँधा हालेर हिँड्छु। आफू किनभने सरकारको सपोर्ट गरिरहेछन्, जसले हामीलाई विरोध गरिरहेछ अहिले उसले भ्रष्टाचारीको सपोर्ट गरिरहेछ र ऊ मान्छे भ्रष्टाचारी छ। यहाँ यो त कुनै काङ्ग्रेस एमाले कसैको पार्टीको कुरै होइन नि, यो देश र जनता र भ्रष्टाचारको कुरा। त्यसैमा विरोध गर्ने मान्छे भने त त्यो त राष्ट्रघाती हो, सिधै सिधै राष्ट्रघाती हो। जस्तै दाहालजी, तपाईँले यो देशमा नागरिकता बेच्नु हुँदैन, यो देशमा भ्रष्टाचार हुनु हुँदैन, तपाईँ आन्दोलन चलाउनुहुन्छ, तपाईँको विरोध गर्ने भने मान्छे को भयो? त्यो सिधै त्यो राष्ट्रघाती दलाल भयो, ती दलाल हो, बुझ्नुभयो कि नै? र यो सरकारबाट कुनै पनि परिवर्तन हुँदैन।
किनभने यसले ठुला ठुला राष्ट्रघात गरिसक्यो।
अलिकति कन्फ्युजन भयो क्या। सुरुमा तपाईँहरूले भ्रष्टाचार चाहिँ अन्त्य गर्नुपर्छ भनेर भन्नुभयो होइन, अहिले आएर चाहिँ राज्य सत्तै फाल्नुपर्छ, यो व्यवस्थै फाल्नुपर्छ भन्न थाल्नु
नै हाम्रो पहिलेदेखि नै हाम्रो देश यहाँ सुन्नु, तपाईँको एउटा कुरा सुन्नु, भ्रष्टाचार कराएर मात्र अन्त्य हुँदैन नि।
हुँदैन,
तपाईँ अहिले भन्नु भने कराउने मात्र गर्ने हो, कारबाही गर्ने हो। कारबाही गर्नलाई के चाहियो? यो सत्ताले कारबाही गर्दैन पटक्कै, खै नत्र अहिले अख्तियार छ त, तपाईँ म किन कराउनु पर्छ बाटोमा आएर?
पर्दैन थियो।
त्यो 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 अनि किन घर बस्छ, ज्ञानेन्द्र शाही काम गरेर खान्छ।
उनीहरूले काम गर्दै गयो त ज्ञानेन्द्र शाहीले हो,
अनि अर्को भनेको 20 करोडको बेरुजो निकाल्ने अघा 20 करोडको यो खर्च यसरी हो भनेर देखाउने, अनि 2 करोडभन्दा बढी त म बेरुजो छ भनेर देखाउने यी हाम्रा उसका यी देवदह नगरपालिकाका मेयरज्यू म जानुभन्दा अगाडि किन देखाएनन् त्यसले?
हो, पहिले काम गर्दै भए त त्यहाँ ज्ञानेन्द्र शाहीले बोल्नै पाउँदैन होइन।
अनि किन नदेखाएको? अनि अख्तियारले किन चुप लाएर बसेको भयो? छानबिन गरे भइदिए भए किन हामी चुप लाएर? किन यो शासन पद्धतिबाट पटक्कै भ्रष्टाचारीलाई कारबाही हुँदैन, पटक्कै देशको सुशासन हुँदैन यो सिस्टमबाट। चाहे खड्गप्रसाद ओली आउन्, चाहे शेरबहादुर देउवा आउन्, चाहे भोलि ज्ञानेन्द्र शाही, म पनि यो सिस्टम अनुसार गएँ भने दुनियाँको सबैभन्दा ठुलो भ्रष्टाचारी म हुन्छु। किनभने यो सिस्टमले नै सिकाउँछ भ्रष्टाचार गर्न भने अब यसलाई त फाल्नै पर्छ। साँच्चै देश परिवर्तन गर्ने हो, होइन एनजिओ आइएनजिओ जस्तै एउटा सडक आन्दोलन गरेर भ्रष्टाचार भ्रष्टाचार भन्ने हो भने त यो ब्रेक ठिक छ, यो गर्दैनौँ हामी, पटक्कै गर्दैनौँ र पटक्कै हुँदैन यो। किनभने यस्ता राष्ट्रघाती गर्नेलाई कसरी सहेर बस्नु भएको छ तपाईँले? उही नागरिकतासम्म बेच्ने।
ल यसको विकल्प के त? ल यो सत्ता त फाल्ने, तपाईँले भने जस्तै फाल्ने।
नागरिक आउँछन् सर, नागरिक आउँछन्, जनताबाट चुनेर प्रधानमन्त्री आउँछ यो देशमा। अनि सङ्घीयता कति घाँडो भएको छ थाहा छ? सङ्घीयतालाई एकपटक सोच्नुपर्छ कि पर्दैन? सङ्घीयता धेरै राम्रो कुरा हो, तर यो किसिमको सङ्घीयता होइन नि त वास्तवमा। मुख्यमन्त्री चुनेको छ, सांसद चुनेको छ, बाबु जनताले तिरेको सबै रुपियाँ खर्चै हुन्छ भने 100 रुपियाँमा 90 रुपियाँ त के गर्दा रहेछन् भने जनप्रतिनिधि र सरकारी कर्मचारी मिलेर खाँदै जम्मा 10 रुपियाँ विकास गर्छन्।
खाँदै ठिक,
बजेटको डाटा हो अस्तिको, त्यही 10 रुपियाँमा पनि के गर्छन्? भ्रष्टाचार गर्छन् भने देश कहिले विकास हुने?
10 रुपियाँमा 7 रुपियाँ खान्छन्, 3 रुपियाँको काम गर्छन्।
अनि अर्को कुरा यहाँ सुन्नु त, विकास भयो भने चाहिँ सङ्घीयताले कहाँनिर विकास भयो भन्नु त? बानेश्वरमा ट्राफिक लाइट बन्यो,
हिजोको सामान्य मान्छे मन्त्री हुन पायो, सांसद हुन पायो।
त्यही हो विकास। अनि ठुला कुरा गर्नुहुन्छ, सबै पञ्चायतकालका बिल्डिङमा बसेका छन् अहिले पनि, यी सरकारी क्वार्टर सबै पञ्चायतकालमा बने हुन्।
हो,
खै एउटा बिल्डिङ बनाए यिनीहरूले नयाँ। मैले यसो भनिरहँदा पञ्चायतको सपोर्ट गरे होइन। विकास खै त 10 वर्ष भयो, 64बाट आज 74, 10 वर्ष भएन।
भयो।
10 वर्षमा त तपाईँको विश्वको देशहरू कहाँ प्लट भइसकेका हुन्छ। आज पनि बानेश्वरको ट्राफिक लाइट जस्तो थियो, बरु पहिला ट्राफिक लाइट बल्थ्यो, अहिले ट्राफिक लाइट बन्दैन। सडक त्यस्तै छ, बाटो झन् बिग्रेको छ।
भनेपछि नागरिक सरकार गठन गर्ने र सबै अव्यवस्थितलाई जे जे भद्रगोल छन् सबै मिलाउने।
नै, किनभने यो देशमा कि त अब बस्नु पर्यो र केही गर्नु पर्यो सर। कि नागरिक सरकार भने त्यो सरकार चलाउने भन्ने होइन, किनभने यस्तो पद्धतिबाट हुँदैन।
तपाईँले त अलि धेरै अध्ययन गर्नु भएको छ होइन, संसारको कुन कुन देशमा यस्तो भएको छ, यो राजनैतिक शासन व्यवस्था फालेर नागरिक शासन व्यवस्था आएर परिवर्तन भएको छ?
एउटा कुरो राजनीतिक भनेकै नागरिक त हो नि त, तपाईँ एउटा कुरो यो बुझ्नु भएन, राजनीति भनेकै नागरिक। तर नेपालमा के भने राजनीति गर्ने मान्छे अपराधी भए, अपराध गर्ने मान्छे राजनीतिकमा गइदियो। राजनीतिक भनेकै नागरिक र सोसल हो।
या अहिलेकै राजनैतिक दलहरू सुध्रिएर उनीहरूलाई सुधारेर गर्न सकिँदैन?
अब उनीहरू सुध्रियो भने त धेरै राम्रो, तर सुध्रिने भन्नेलाई नयाँ नेतृत्व आउनु पऱ्यो त्यसमा। यी जो यी टप टप लेभलका यी अपराधी पृष्ठभूमिका मान्छे सबै आउट हुनु पऱ्यो, नयाँ नेतृत्व आउनु पऱ्यो।
दलका ठुला नेतासँग तपाईँको कुरा हुन्छ हुँदैन?
हुँदैन कहाँबाट हुनु हामीले त्यो गर्ने, मसँग गर्ने हैसियत हुनु परेन उहाँहरूको। म सोध्नै पहिलो कुरा हो, विष्णु पौडेल मसँग कुरा गर्नु नि त पहिलोपल्ट, म अरू केही कुरा गर्दिनँ, तपाईँ पनि जानु होला। बालुवाटार पैसा किन किन्नुभयो सर भनेर सोध्छु, जवाब दिन सक्नुहुन्छ? जवाब दिन सक्नुहुन्छ?
मैले त झुक्क्याएर बेचेँ, मलाई थाहा थिएन भन्नुहुन्छ नि।
जो क्याएर बेचे त्यस्ता पनि कुरा गर्न पाइन्छ। अनि अर्को कुरा यहाँ सुन्नु, यो के हुन्छ भने सबभन्दा ठुलो कुरा के हुन्छ भने, जस्तो म 3-4 जना मान्छे मिल्यौँ, तपाईँ म हामी 4-5 जना मान्छे मिल्यौँ, मैले तपाईँलाई मारिदिएँ क्या, घ्याच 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 चक्कु हानेर मारिदिएँ, अनि म जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, यो समानतावाद थियो समानतावाद थियो भने मारेँ, अनि त्यसैलाई पार्टी बनाएर राजनीतिक गर्ने। यो परिपाटी जस्तो खराब परिपाटी विश्वमा कहीँ पनि हुन्छ। हत्यारा राजनीतिक कर्मी भएको छ क्या यहाँ।
मैले सुरुमै जोडेँ यहाँलाई।
जस्तै खड्का ओली हत्यारा हुन्, उहाँ जेलमा बस्ने मान्छे हो, राजनीति गरेर प्रधानमन्त्री बन्ने मान्छे होइनन्।
हजुर।
जेलमा बस्नुभयो 14 वर्ष, राज्यका लागि के गर्यो? राज्यका लागि मान्छे मारेर राज्यका लागि हुन्छ? मान्छे मार्ने भए त अहिले प्रचण्डलाई कुनै पनि मान्छेले मार्दैन, त्यो मारेर सम्भव हुन्छ? मान्छेको दिमाग चेन्ज गर्ने हो। 17-17 हजार मान्छे मारेर राजनीति गर्ने हो। राजनीति गर्ने त विचारको कुरा हो, विचार परिवर्तन गर्ने हो, विचारले हान्ने हो। अपराध गर्ने मान्छे राजनीति गर्ने भयो क्या।
अनि देश बिग्रेन कारणै त्यही हो।
राजनीतिक शासन व्यवस्था नै नफेरेसम्म देशको मुहार फेर्न सकिँदैन भनेर भन्नुभएको छ।
सकिँदैन, असम्भवै छैन।
यो चाहिँ हामीले विभिन्न चलचित्रहरूमा हेरिराखेका छौँ, किनकि देश कसरी बनाउने, शासन व्यवस्था कस्तो हुनुपर्छ भनेर त्यहाँ पनि उदाहरणहरू दिइएको छ। अब यहाँको उमेर छ, भविष्य छ, भर्खर 27 वर्ष भएँ भनेर भन्नुभएको छ।
हो, 27 वर्षकै हो त।
57 वर्षको उमेरसम्म पनि यो एजेन्डा बोकेर हिँड्नुपर्ने अवस्था आउन सक्छ देशमा, किनकि भ्रष्टाचार फाल्न त्यसपछि देश बनाउन सजिलो छैन भने जस्तो एक दशकभित्रै गरिहाल्न नेपालमा चाहिँ सम्भव देखिया छैन।
छैन छैन,
तर नथिङ is impossible, त्यही सिद्धान्तका साथ नै तपाईँ अगाडि बढ्नु भएको छ होइन?
होइन, मलाई दुईवटा
हामी हेर्छौँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, के के हुन्छ। तपाईँको अभियानमा हामी पनि साथमा छौँ, यो एउटा अङ्गको रूपमा हामी पनि रहनेछौँ।
हजुर
यो कुराकानीको लागि र यो तपाईँको यो जुन मिसन छ, यो भिजनको लागि हामी हाम्रा सारा दर्शकहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। हामी सँगै पोखरा पनि जानेछौँ, तपाईँका गतिविधिलाई पनि हाम्रा दर्शकका माझमा राख्नेछौँ होइन?
हुन्छ
यो समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद। र म लास्टमा भने केही पनि नगरौँ, एउटा मात्र दुईवटा कित्ता रोजौँ। अब कित्ता रोज्ने बेला आयो, कि त भ्रष्टाचारीको कित्तामा उभिने कि त सदाचारीको कित्तामा उभिने। भ्रष्टाचारीको कित्तामा उभिने हो भने खड्कप्रसाद ओली, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतको सबैलाई सपोर्ट गर्ने, जिन्दाबाद भनेर अब सडकमा निक्लिने र खड्क ओलीलाई जिन्दाबाद भन्दै निक्लिने मान्छे पनि अब भ्रष्टाचारी हो। किन भ्रष्टाचारीलाई भ्रष्टाचार गर्न मात्र भ्रष्टाचारी होइन, भ्रष्टाचारको सपोर्ट गर्ने मान्छे पनि अब भ्रष्टाचारी हो। एउटा कुरा खड्कप्रसाद, तपाईँको शेरबहादुर देउवा, प्रचण्ड लगायतका जो जो छन् अहिले तिनीहरूका सपोर्टमा जो जो सडकमा उत्रिन्छन्, जो जो तपाईँको छातीमा टाँसेर उनीहरू पनि भ्रष्टाचारी हुन्। भ्रष्टाचारीलाई सपोर्ट गर्ने मान्छे पनि भ्रष्टाचारी हो। कि त अब त्यो कित्तामा उभिने कि त सदाचारीको कित्तामा उभिने। अब दुईवटा कित्तामा उभिने बेला आएको छ र यसको लागि यो ठुलो त्यो लडाइँ सडाइँ केही पनि हुँदैन। तपाईँको छोरीलाई मुख हेर्ने गर, एकैछिन तपाईँको छोरीलाई सोध्ने, छोरी सानी छोरी छन् भने, ठुली छोरी छ भने, छोरा छ भने सोध्ने, कतारमा बेच्ने हो कि दुबईमा बेच्ने हो कि अमेरिकामा बेच्ने हो या कुवेतमा बेच्ने हो, बेच्नलाई मोल लाउन को आउँछ? त्यो बेच्न तपाईँ चाहनुहुन्छ आफ्ना छोराछोरीलाई भनेपछि यी भ्रष्टाचारीको कित्तामा उभिने। होइन, मेरा छोराछोरीलाई म बेच्दिनँ, म यही देशमा बसेर रोजगारी सिर्जना गरेर म यही देशलाई हराभरा बनाउँछु भने सदाचारीको कित्तामा उभिने तपाईँको हातमा छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ भ्रष्टाचारको अन्त्य कसरी गराउन सकिन्छ, भ्रष्टाचार बढिराख्दाखेरि आम नागरिकको जिम्मेवारी र दायित्व किन देश र आम नागरिकको हितको लागि हुन सकिराखेको छैन, हामी किन ठुलो ठुलो हेरेर बसिराखेका छौँ, साक्षी बसेका छौँ भ्रष्टहरूको भन्ने सन्दर्भमा भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीसँग खुलेर कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानलबाट आगामी दिनमा अपलोड हुने नयाँ नयाँ भिडियो हेर्नका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।